गाडी चाहिँ चट्ट परेर वास वास भएर बसिसकेको छ है। अनि अब चाहिँ ड्युटी सुरु। ल हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा होइन। आज पनि फेरि अर्को ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु तपाईँको सामने है। अनि आज चाहिँ निकै ढिलो भइसकेको छ है, 10 बज्न लागिसक्यो होइन। अनि ड्युटी स्टार्ट गर्न लाग्दैछु बल्ल। अनि 17 टिप राखौँ कि भनेर सोचिरहेको छु। ल अब सुरु गरिदिइहालौँ ढिलो नगरिकन होइन। हल्का बिमारी थिएँ, अब थलै त पर्ने अवस्थाको थिएन, जोस अलि गाह्रो गाह्रो भइरहेको थियो जिउलाई होइन। त्यही भएर म चाहिँ डाइरेक्ट खानासाना खाएर होइन आरामले निस्केको है आज चाहिँ। अनि हेरौँ कति गर्न सकिन्छ, आज त्यस्तो प्रेसर लिएर गर्दिनँ, सकेन भने पनि छोडिदिन्छु होइन। सो ल यस्तै छ अहिलेसम्मको अपडेट है त। ल अगाडि भेटौँ ल। अब म यहाँ चाहिँ यता सुकेधारापट्टिबाट है जाँदैछु गङ्गा हिटी पिकअपको लागि होइन। अनि मेरो चाहिँ 4 टिप कम्प्लिट भइसकेको छ होइन। अब पैसो कति हो, 1013 रुपियाँ भएछ है 4 टिपमा। आज सानो सानो लागिरहेछ होइन, ठिकै छ, सानो सानो लागेको राम्रै हो होइन। अब आज त्यस्तो प्रेसर नलिकन ठिक्कले गर्छु भन्ने विचार थियो होइन। ठिकै छ, राम्रै छ अहिलेसम्म भने चाहिँ है त। अनि टाइमिङ चाहिँ 11:23 भएको छ है। यस्तो छ है। उतापट्टि क्लाउडी भएर होइन बबाल देखियो रहेछ। ल ठिक छ, चर्को चाहिँ चर्को चर्को गर्मी गर्मी नै छ है। अनि मलाई चाहिँ गर्मी नै चाहिएको अवस्था। म चाहिँ अहिले यो शिवचोकनिरको हरियो पुलतिर आइपुगेको छु है। अनि मैले चाहिँ आज स्लो चार्ज गर्ने मेरो भनौँ न चार्जर, गाडीको चार्जर चाहिँ होइन हाल्नै बिर्सेछु अघि नै हिँड्ने बेलामा होइन। सो अहिले लिन जाँदैछु है, यहाँ नजिकै आइपुगेको थिएँ। अनि त्यही भएर अहिले भ्याएको बेलामा गइहालौँ भनेर होइन। अनि यही हो ट्रिप, यहाँ देखिँदैन यार यो अब मोबाइल त्यस्तै छ यार, हामीले टल्केर 1295 रुपियाँ भएको छ होइन। अनि 5 टिप कम्प्लिट भयो, 84% ब्याट्री छ। अनि 171 किलोमिटर देखाएको छ यहाँ। अब कतिमा सुरु गरेँ थाहा नै भएन। हुन त अब आज यति थोरै गर्दैछु ड्युटी है, अनि धेरै गुडिँदैन होला। अब अघि नै जिरो गर्न नै बिर्सिहालिएछ होइन। अब भइगयो, अब यस्तै छ होइन आजलाई। ल टाइमिङ भन्नुपर्दा चाहिँ 11:49 भएछ है त अहिले। ल मेरो अगाडि चाहिँ यत्रो ठुलो ट्रक आएर यार पुरै बाटो छेकेर थियो यार। मैले कस्टमरले क्यान्सल गरिदिएला भन्ने डर भइसक्यो यार। यस्तो यतिखेर पनि यार यत्रो यत्रो ट्रक हिँडाउने हो त यार यत्रो सानो बाटोमा, त्यही पनि के भन्नु। म चाहिँ यता गोपकृष्ण आसपासतिर आइपुगेको छु है। अनि अहिले चाहिँ 3078 भएको छ होइन। 11 टिप भइसक्यो अनि 6 टिप बाँकी छ है। 6 बजीसम्म सक्ने भन्ने टार्गेट हो होइन। अनि 1 घन्टा चार्ज गर्ने, 7 बजेतिर रुम जाउँ भनेको, खै हेरौँ के रहन्छ है। आज खासै धेरै बनाएको छैन होइन, अब धेरै लामो पनि हुँदैन, कमाइ पनि ठिक ठिकै हुन्छ होला। अनि त्यस्तै भइरहेछ आज खै खासै मैले बनाइ नै रहेको छैन होइन। अघि नै चाहिँ झन्डै 1-1.5 घन्टा जति चाहिँ प्रकाश भाइसँग यसो कफी खानेर चटपटे खाएर बसेँ है। ओ सेट, औषधि पो खानु थियो यार। ल आज पनि 12 माइनस भएको छ है। म लोकेसनमा पुगेँ होइन। अनि मैले अर्को बोलाएको छु, क्यान्सल गरिदिन्छु भने क्यान्सल गर्नलाई 20 मिनट जति लाग्यो है। म यहाँ आएर खाजा खाएर नि कति बेर फोन गर्दा गर्दा बल्ल बल्ल क्यान्सल गरेँ होइन। लास्टमा ड्राइभर एक्स्ट्रा क्यान्सल गरेछ होइन। अब के भन्नु यार, यस्ता यस्ता मान्छे हुन्छ है। अनि टेन्सन लाग्छ क्या, कतिचोटि कल गरेछ है, यत्रो बेर पर्ख्यो। यो नम्बर हो, नाकलबारी सानो पुलबाट भित्र थियो लोकेसन चाहिँ होइन, पुग्नुपर्ने। यस्ता यस्ता हुन्छ यार, त्यहाँ रोकिराख्न पनि मिलेन कि फेरि ट्राफिकले लाखाटिहाल्यो। अनि म फुत्त हिँडिहालेँ होइन, नत्र बसेरै क्यान्सल गरेर निस्किन्थेँ म है। यस्तो छ यार, अब के गर्नु। अब एप मेन त एपकै गल्ती हो होइन। अब ड्राइभरको त केही ऊ नसुन्ने है, अब जति भने नि केही हुँदैन यिनीहरूलाई, जे गरे नि हुँदैन होइन। अनि प्यासेन्जर त अब के भन्नु, अब यस्ता प्यासेन्जर, सबै प्यासेन्जर भन्नु खोजेँ होइन, यस्ता प्यासेन्जरहरूदेखि चाहिँ भेट्यो भने म भनौँ न तिरिस उठ्छ। अब के गर्नु। म चाहिँ यता टोखातिर आइपुगेको छु है, ग्रिनल्यान्ड चोकभन्दा अलि माथि होइन। अनि 4255 रुपियाँ मात्र भएको छ है आज चाहिँ। एक टिप बाँकी छ, रुट हानेर आइसकेको छु मैले।
ल यस्तै छ। ल मेरो चाहिँ ट्रिप सक्यो है, यहाँ चक्रपथको जाममा छु होइन। अनि हेरेको इन्ड्राइभमा मेरो रुटतिरको टिपै छैन है। अनि गाडी चार्ज गर्न जाउँ भनेको यताउति गऱ्यो भने हुन्थ्यो, म चाहिँ अब आफ्नै एरियातिर गएर त्यतै गर्छु भनेर हिँडेको। खाली पो छ कि छैन होला है, त्यहाँदेखि उतै जान ठिक लाग्छ होइन, त्यही भएर म चाहिँ हिँडेँ है। अब आजको के कस्तो भयो होइन अपडेट गरिदिइहालौँ है। 4425 रुपियाँ भएको रहेछ होइन। अनि बोनस चाहिँ 950 रुपियाँ भएको छ। टाइम 6 बजेर 50 मिनट भइहाल्यो। अब यो चाहिँ बिचमा खाजा खाँदाखेरि भनौँ न 10 टिप बाँकी बस्दाखेरि स्टार्ट गरेको, 51 किलोमिटर कुदिएछ, 5 किलोमिटर पर टिप भएछ है। 45% ब्याट्री बाँकी छ है। ल यस्तै छ आजको अपडेट होइन। लगभग 4400 5500 जति कमाइएछ। 5500 भने चाहिँ आज 500 मात्र खर्च हुने होला लगभग होइन। अनि चाहिँ त्यही 1500 रुपियाँ कमाइएछ आज है। 10 बजे निस्क्यो होला, अहिले 7 8 9 घन्टा 9 घन्टाको त ड्युटी भइहालेछ गरिन भन्दा भन्दै पनि होइन। हुन त 1 घन्टा आसपास बसेँ म चिया खाएर है। 8 घन्टाको सिफ्ट छ, त्यही पनि भइहालेछ। इजी गर्दा पनि 8 घन्टा 9 घन्टा त भइहाल्छ। ल ठिकै छ है, यस्तै छ, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ। ल अब भोलिको भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। हस् त, good bye, take care, have a good day. ल मैले चार्ज गर्ने ठाउँ चाहिँ यस्तो छ। अनि यो गाडीले बत्ती बालिरहेको छ है, किन यस्तो गरे हो। ल यो चाहिँ ARETE कमल पोखरीको है। दुई चारवटा चार्जिङ स्टेसन खोजेर बल्ल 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 पाएको छु। अब यहाँबाट अहिले रुम जाने बेलामा एउटा न एउटा टिप त लिनुपर्छ होला है। हेरौँ पाएसम्म गर्ने हो। यहाँ चाहिँ यो टेस्ला अनि ठुल्ठुलो महँगो महँगो गाडीहरू मात्र पाउँदो रहेछ है। अनि यहाँ काम पनि चल्दैछ। अनि स्लो चार्जहरू पनि यहाँनिर गर्न मिल्छ है। यहाँ एउटा गाडी भइरहेछ 7 किलोवाटको, 3 घन्टा लाग्छ अरे होइन, त्यस्तो रहेछ यहाँनिर है। तर गाडी छोडेर जानु चाहिँ नमिल्ने भन्नु हुँदो रहेछ है। यसो भित्रभित्रै आपसी मिलापमा छोडेर जान नि पाइयो होइन। ल यस्तै छ है।